यहाँ देख्न सक्नुहुन्छ हैन, यस्तो छ अवस्था यो पुलको। नमस्कार सम्पूर्णमा, सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आफ्टर लङ टाइम यसो भ्लग बनाइदिउँ भनेर यो आज कन्काई माईमा यहाँ बन्दै गरेको पुल हेर्न तल जाँदैछौँ हामी। बाटो चाहिँ पिच बाटो भएन नि, खत्तम छ क्या बाटो। यी सबै यो ट्र्याक्टरले अब बर्खा लागेसँगै बिजोक भएको छ। यो बाटो यहाँ सिधै तल गयो भने हुलाकी बाटो निस्किन्छ। हामी हुलाकी बाटो पुग्छौँ, त्यस पछाडि पश्चिमतिर लाग्छौँ अलिकति। त्यहाँनिर चाहिँ निर्माणाधीन अवस्थामा रहेको पुलहरू छ, के कस्तो अवस्थामा छ हामी सबै हजुरहरूलाई यसै भिडियोमा मार्फत देखाउने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथ सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन एकदमै अनुरोध गर्दैछु म। यहाँ चाहिँ यस्तै हो गाउँमा, यस्तो यस्तो बाँधिदिन्छन् कि मर्छ होला हौ। अब यो चाहिँ कटवाल चोक भन्छ, हुलाकी राजमार्ग भेटिसक्यो होइन। अब हामी यहाँबाट पश्चिमतर्फ मोडिन्छौँ। यो चाहिँ हुलाकी राजमार्ग। यहाँ चाहिँ यी सबै मकैहरूको बाटोमा सुकाइरहेछन् मकैहरू। मकैहरूको चाहिँ यहाँ चाहिँ गोदामै बाटोमा बनाइरहेछन् कि, बिजोक छ यो बाटो। अझै उता पूर्वतिर गयौँ भने यो बाटो झापा बजार निस्किन्छ, त्यहाँ झन् बिजोक छ। यो चाहिँ हामी माईखोलाको बगर छेउछाउै लगभग आइसक्यौँ यति बेला। यहाँ चाहिँ झापा गाउँपालिकाले विश्राम स्थल बनाइदिएको छ। पुल चाहिँ यहीँबाट सुरु हुन्छ। यहाँनिर गलीगाठाहरू त के भन्छ, यहाँ रडहरू यस्तै छोडेर मान्छेहरू छैनन् अहिले। यहाँ काम चाहिँ एकदम ठप्प भइरहेछ। अब बर्खा पनि लाग्यो, तर यो पुल बन्न थालेको चाहिँ त्यस्तै 16-17 वर्ष भयो होला। 67-68 सालदेखि बन्न थालेको पुल अझैसम्म पनि सकिएको छैन। यस्तो छ अवस्था। यहाँ एउटा दुईवटा तिनवटा यति बनाउँदै छोड्दै बनाउँदै छोड्दै गर्दैछन्। ल हामी बहिनी र म चाहिँ चट्टासँगले आइपुग्यौँ होइन पुल हेर्न। अब यहाँ हामी पुलहरू हेर्छौँ कस्तो के बनाइएको छ भनेर। यहाँदेखि सुरु हुन्छ, यहाँसम्म आएर चाहिँ छोडिदिएको छ क्या। अब यहाँनिर फलामको रडहरू यत्तिकै राखिदिरहेछ, त्यस्तो केही छैन। ऊ त्यहाँ ऊ त्यस्तो लथालिङ्ग छोडिदिरहेछन्। अब यो के गरे हुन्, यो फर्माहरू यो त्यत्तिकै छोडिदिएको छ।
काम गर्ने यहाँ एकजना छैनन्, सबै छोडेर भागिदिइसक्यो कि। अनि यस्तो तरिकाले 16-17 वर्ष भइसक्यो यो पुल बन्न थालेको होइन, अनि एउटै छैन है, यत्तिको गरे छोडिदिए। यहाँ नै यो प्लाईहरू सबै कामै नदिने भएका छन् सबै छन् त्यहाँ पर, मिटिङ सिटिङ के बस्यो होला। यस्तो छ पुल चाहिँ। यहाँनिर पाइपहरू ओछ्याएर त्यत्तिकै छोडेर मान्छेहरू त गायब। अनि यसरी कहिले यो काम सकिनु यस्तो त। यहाँ यस्तो छ गति, यता यस्तो छ, यो सबै माइखोलाको बगर, यो सबै खोला आउँछ नि, बाढी पो आउँछ त। बिजोक छ अवस्था बिजोक। त्यो पाइपहरू रडहरू सबै खिया लागिसक्यो यो सबै। ओ खोइ यस्तै गतिमतीले हो भन्दा के पुल बन्थ्यो होला र पनि। उतापट्टि पनि त्यत्तिकै फर्माहरू छोडिदिइरहेछ, रडहरू सबै मेसिनहरू सबै छ, के काम हुन्थ्यो होला र। हामी चाहिँ यहाँ दाजु बहिनी आइरहेछौँ होइन पुलको निरीक्षण गर्नलाई।
अब बन्छ पुल हामीले गरेर।
पुल नबनिकन यसो दबाब सिर्जना गरिदिनु पर्यो आफ्नो ठाउँबाट चाहिँ। यहाँ बिजोग भइसक्यो, यहाँबाट विराटनगर पुग्न सजिलो हुन्थ्यो नि त, तलै तल बाटो बनिएको भए।
बिचरा।
अनि यो पुलको अवस्था चाहिँ बिजोग छ, बिजोग यहाँ यत्तिकै छोडिदिरहेछ होइन, कहिले भन्नु कहिले भन्नु। यो सबै अवस्था यस्तो छ है।
यो पनि घाँस पनि काटिदिनु पर्ने।
यो यस्तो सामानहरू चाहिँ कमसेकम व्यवस्थापन गरेर हिँडेको भए, काम नगर्दा भने त्यो पाइप त्यत्तिकै छ त्यहाँनिर, अब त्यो काठहरू सबै खिइसक्यो होइन। अब यहाँ यी अवस्था यस्तो छ, कहिले बन्छ होइन, ऊ पर पनि छ। यस्तो छ बिजोक अवस्था यो पुलको, मान्छे एउटा छैनन् काम गर्ने चाहिँ, होइन त ममता?
हो, तपाईँहरू माया बनाइदिनु न।
हो हो, फलामहरू यत्तिकै छोडिदिरहेछन् बाटोमा, मेसिनहरू यहाँ यत्तिकै छ, बिजोक छ यहाँ, बिजोक अवस्था त
इज्जत रमाइलो रहेछ होइन।
बिजोक रमाइलो छ। म यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो छ अवस्था यो पुलको, यस्तो रमाइलो छ, कामसाम सबै ठप्प छ होइन। बिजोक छ, बिजोक बिजोक। कहिले बन्छ, सामानहरू यत्तिकै छोडिदिइरहेछ नि, बन्ने कहिले हो थाहा छैन होइन। 16-17 वर्ष भइसक्यो, फलामहरू यत्तिकै छ, लगेर बेचेर खाइदिनु पर्छ जस्तो छ।
लिएर जानु।
देख्न सक्नुहुन्छ हुलाकी राजमार्ग अन्तर्गत बन्दै गरेको कन्काई माईको पुल धेरै समय भइसक्यो, अझै निर्माणाधीन अवस्थामा छ। यो कहिले सकिने हो थाहा छैन होइन। अब सम्बन्धित पक्षलाई यस विषयमा यसो जानकारी होस् भन्ने चाहन्छु म चाहिँ। अस्थायी रूपमा केही मान्छेहरू बसिरहेका रहेछन्। अब निर्माण कार्य चाहिँ लगभग यहाँ 25% पनि सकिएको छैन क्या, अब यति गरेर यत्तिकै छोडिदिइरहेछन् है। ऊ त्यो भाग चाहिँ त्यहाँसम्म पक्की गरेको छ, यता चाहिँ अब छैन होइन, त्यहाँनिर फर्माहरू मात्रै हालेको छ। यस्तै छ। यो कहिले बन्ने हो यो पुल, केही अतापता नै पता।
कहाँ के को गर्छन् काम? सक्छस् तेरो अहिले। लु पर्दैन, यो सबै खिया लागेर सबै गइसक्यो। यस्तै छ, अझै निर्माणाधीन अवस्थामै छ यो पुल चाहिँ, कहिलेसम्म बनिसक्ने हो होइन, अब यो चाहिँ भगवानै जानुन्। अझै यहाँदेखि परसम्मको बाटो अझै बाँकी नै छ। त्यसबाट उता पश्चिम भागको त्यहाँनिर एउटा यसलाई के भन्छ, एउटा भागको बाँकी छ। त्यति गरिसकेपछि लगभग यता 5-6 वटा पिल्लर, उता एउटा पिल्लर गर्दाखेरि 7-8 वटा पिल्लर बाँकी छ। त्यति गरिसकेपछि यो पुल चाहिँ कम्प्लिट हुन्छ। तर कहिलेसम्म हुन्छ, 17-18 वर्ष भइसक्यो। ल यस्तै थियो आजको भ्लग है। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सम्बन्धित पक्षलाई यस विषयमा यसो आफ्नो स्थानबाट अलिक दबाब सिर्जना गरिदिनु हुन अनुरोध गर्दै। हाम्रो बाइक चाहिँ यहाँ छ होइन, अब सरर घर जाने, अफिस जाने बेला नि हुन आँट्यो। Vlog finished. अब हामी घरतर्फ अघि बढिरहेका छौँ। यो बाटो चाहिँ अहिले अस्थायी रूपमा पुलहरू बनेर यसो आवत जावत कार्यक्रमहरू गरिरहेको छ। अस्थायी रूपमा पुल बनाइएको छ त्यहाँ चाहिँ आवत जावत गर्नका लागि। बाइकको 50 रुपियाँ अनि साइकलहरूको चाहिँ कति 20 रुपियाँ हो कि कति रुपियाँ लिने गरेका थिएँ। हेरौँ कहिलेसम्म बन्छ यो पुल। यहाँसम्म मात्रै पिच हालेको छ होइन, यहाँदेखि उता चाहिँ फेरि पिच छैन।
यो गाई
पर्छ नि हौ। भिडियो के कस्तो भयो हेरेर राय सुझाव दिनुहोला र सम्बन्धित निकायमा यस बारेमा यसो गुनासोका लागि केही आफ्नो क्षेत्रबाट पहलहरू गरिदिनु होला। यो हुलाकी बाटो चाहिँ यही हो होइन, अवस्था यस्तो छ है बाटोमै। अब मकै जोन कि के भन्थे होइन, यहाँको मकै जोन भन्दा पनि बाटोमा यसरी दुर्घटना हुने गरी सुकाउनु त भएन नि त। यो चाहिँ सिधै गयो भने झापा बजार निस्किन्छ। यो चाहिँ सडकबारी भन्छ, यहाँ कटवाल चोक भनेर छ। अब हामी हाम्रो घरतर्फ अगाडि बढिरहेका छौँ। है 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 है, के गर्छन् हौ बाटोमा? यस्तै हो गाउँको बाटो, बिजोक छ बिजोक।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर साथ दिनुहोला। धन्यवाद।